पाल्पा जिल्लाको निस्दी गाउँपालिका वडा नम्बर 1 डमरामा लुम्बिनी प्रदेश र गण्डकी प्रदेशको सिमानामा सोमबार एक कार्यक्रमका बीच अस्थायी प्रहरी पोस्ट स्थापना गरिएको छ। कार्यक्रमको अध्यक्षता प्रहरी उपरीक्षक पवन भट्टराईले गर्नुभएको थियो। कार्यक्रममा प्रमुख अतिथि प्रमुख जिल्ला अधिकारी तोयानाथ सुवेदीले प्रहरी र जनता बीचको सम्बन्ध अझ सशक्त बनाउनु पर्नेमा जोड दिनुभएको छ। उहाँले प्रहरी जनताको सेवा र सुरक्षाको लागि हो, प्रहरी र जनताको सम्बन्ध विश्वासमा आधारित हुनुपर्छ। प्रहरीको मुख्य काम जनताको सेवा गर्नु, शान्ति सुरक्षाको वातावरण बनाउनु र कानूनको पालना गरी सहयोग गर्नु हो भन्नुभएको छ। सीडीओ सुवेदीले प्रहरीलाई आफ्नो कर्तव्य र अधिकारको सीमाभित्र रही कर्तव्यपरायणता, इमानदारिता र निष्पक्ष ढंगले सेवा प्रवाह गर्न सुझाव समेत दिनुभएको छ।
यस्तो अवस्थामा चाहिँ वास्तवमा यो ठाउँमा चाहिँ यो जनताहरूले जुन प्रहरीबाट चाहिँ प्रदान गर्ने सेवाहरू चाहिँ छन्, त्यो सेवा पाउनको लागि र चाहिँ यो राजमार्ग भइसकेपछि राजमार्गबाट हुने विभिन्न खालका चाहिँ चोरी निकासी, सवारी दुर्घटना लगायतका कारणहरूले चाहिँ उत्पन्न हुने समस्याहरू निराकरणको लागि यो ठाउँमा प्रहरी चौकी स्थापना गर्नुपर्छ भनेर चाहिँ पहिलेदेखि आवाज उठिरहेको जस्तो चाहिँ मलाई पनि महसुस भयो। म आएको चाहिँ 8 महिना भयो। म आएपछि पनि वास्तवमा यो ठाउँमा चाहिँ प्रहरी चौकी स्थापना गर्नुपर्छ भनेर आयौँ र एक दिन हामी यही कार्यक्रमको लागि चाहिँ गाउँपालिका अध्यक्ष र हाम्रो टिम चाहिँ हामी आएर चाहिँ यहाँ हेऱ्यौँ। यो गाउँपालिकाले वास्तवमा यो प्रहरी चौकी चाहिँ यहाँ राख्नुपर्छ भनेर गाउँपालिकाकै आफ्नो चाहिँ बजेटबाट चाहिँ जग्गा जमिन किनेर चाहिँ प्रहरीको लागि चाहिँ 3 रोपनी जग्गा योभन्दा करिब करिब 15-20 मिनट आधा घन्टा जस्तो माथिको चाहिँ ठाउँमा चाहिँ उहाँहरूले त्यो जग्गा खरिद गरेर चाहिँ प्रहरी चौकी स्थापना गर्नुपर्छ भनेर चाहिँ राख्नु भएको चाहिँ रहेछ। हामीले त्यो ठाउँ पनि हेऱ्यौँ र पछिल्लो दिनमा चाहिँ वास्तवमा त्यहाँभन्दा चाहिँ यो अरू हिसाबले त त्यहाँ पनि अलिकति ठिकै हुन्थ्यो होला। यो राजमार्गमा हुने जुन विभिन्न खालका चाहिँ दुर्घटनाहरू, कतिपय अवैध रूपमा चाहिँ माल सामान ओसारी गर्ने कुराहरू चाहिँ छन्, ती कुराको लागि चाहिँ त्यहाँ पछि गर्न पर्ला। अहिले तत्कालको लागि चाहिँ एउटा राजमार्ग र यो राजमार्ग कालीगण्डकी कोरिडोरको चाहिँ सबभन्दा दक्षिणी बिन्दु, किनभने यहाँबाट करिब करिब नजिकबाट चाहिँ हाम्रो नवलपरासी सुस्ता पूर्वको चाहिँ एरिया चाहिँ सुरु हुन्छ। पाल्पा जिल्लाको उत्पत्ति के अरे उद्गम हुने चाहिँ स्थानमा चाहिँ यहाँनिर चाहिँ वास्तवमा हामी प्रहरी चौकी स्थापना गऱ्यौँ र चाहिँ सेक्युरिटी चाहिँ चेक जाँच चाहिँ हामी व्यवस्था मिलायौँ भने चाहिँ ती चाहिँ सवारी दुर्घटनाबाट र अन्य चाहिँ जुन माल सामान अवैध रूपमा ओसार पसार गर्ने कामहरू हुन्छ त्यो काम चाहिँ नियन्त्रण गर्न सकिन्छ भन्ने हिसाबले पनि वास्तवमा हामीले आज चाहिँ यो ठाउँमा हामी अस्थायी प्रहरी पोस्टको रूपमा स्थापना गर्न चाहिँ सफल भएका हौँ।
कार्यक्रममा अध्यक्ष उपरीक्षक पवन कुमार भट्टराईले प्रहरी पोस्ट स्थापनाले स्थानीय क्षेत्रको सुरक्षा व्यवस्थालाई सुदृढ बनाउने विश्वास व्यक्त गर्नुभयो। उहाँले जनताको भरोसा जित्दै कानूनी दायराभित्र रही इमानदारितापूर्वक सेवा गर्ने आफ्नो मूल उद्देश्य रहेको समेत व्यक्त गर्नुभएको थियो। उहाँले अवैध क्रियाकलाप र आपराधिक गतिविधि नियन्त्रणमा प्रहरी सधैँ गम्भीर भएर लाग्ने समेत जिकिर गर्नुभएको छ।
म जिल्ला प्रहरी कार्यालय पाल्पाको तर्फबाट प्रहरी उपरीक्षक पवन कुमार भट्टराई आज यस नवस्थापित अस्थायी प्रहरी पोस्ट डाका मलाङको परिसरमा प्राङ्गणमा यहाँहरू सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु। यो केवल भवन मात्र होइन, यो देखिएको रङ गरेको पोतेको निस्दी गाउँपालिकाको सहयोगमा पोतेको यो भवन मात्र होइन, यो सुरक्षाको, यो विश्वासको, यो र विकासको प्रतीक पनि हो।
निस्दी गाउँपालिकाका अध्यक्ष मुक्तबहादुर सारूले प्रहरी पोस्ट स्थापनाले जनताको दीर्घकालीन अपेक्षा पूरा हुने विश्वास व्यक्त गर्नुभएको छ। जनताको साना साना घटना हुँदा प्रहरीको समयमै उपस्थिति नहुनु, कालीगण्डकी नदीबाट अवैध रूपमा नदीजन्य पदार्थ उत्खनन हुनु र सीमावर्ती क्षेत्रमा चोरी पैठारी तथा अवैध कारोबार सञ्चालन हुनु मुख्य समस्या रहेको बताउनु भएको छ। अब प्रहरी पोस्ट स्थापनासँगै यस्ता गतिविधि नियन्त्रण हुने हामी सबैको आशा रहेको छ, उहाँले भन्नुभएको छ। उहाँले प्रहरीलाई आवश्यक सामग्री र निरन्तर सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्दै दुई पाङ्ग्रे सवारी साधनको चाबी प्रहरीलाई हस्तान्तरण समेत गर्नुभएको छ।
भएको थियो काँचो, प्रहरी चौकी थियो अत्यन्त खाँचो, प्रहरी चौकी थियो अत्यन्त खाँचो। सुरक्षाकर्मीहरू हाम्रो साथी, सुरक्षाकर्मीहरू हुन् हाम्रा साथी, प्रहरी चौकी हुनेछन् अत्यन्त जाति, प्रहरी चौकी हुनेछन् अत्यन्त जाति।
वक्ताहरूले निस्दी गाउँपालिकाको डमरामा लुम्बिनी र गण्डकी प्रदेशको सिमानामा स्थापना गरिएको यस प्रहरी चौकीले कालीगण्डकी राजमार्गमा भइरहने सवारी दुर्घटना, कालीगण्डकी नदीमा भइरहेको अवैध नदीजन्य पदार्थको उत्खनन, चोरी पैठारी, अवैध कारोबार र लागु औषध ओसार पसारमा नियन्त्रण गर्न मुख्य भूमिका खेल्ने विश्वास व्यक्त गर्नुभएको थियो। कार्यक्रममा निस्दी गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत मदन अर्यालले आगामी पालिकाको बजेटमा प्रहरी पोस्टलाई प्राथमिकता राखिने जानकारी दिनुभएको छ। कार्यक्रमको स्वागत निस्दी गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष एम बहादुर राणाले गर्नुभएको थियो। शुभकामना दिनेहरूमा पूर्व वडा अध्यक्ष पूर्णबहादुर खाँड र नेपाल पत्रकार महासंघ पाल्पा शाखाका उपाध्यक्ष वन्दना पोखरेल रहनुभएको थियो। अस्थायी प्रहरी पोस्टमा प्रारम्भिक चरणमा 6 जना प्रहरी जवान रहने व्यवस्था गरिएको छ। कार्यक्रम प्रहरी सहायक निरीक्षक हुमकला राणा मगरले सञ्चालन गर्नुभएको थियो।